हेलो हेलो साथीहरू, स्वागत छ नयाँ भिडियोमा। गर्मी बढे सँगसँगै हामीलाई चाहिँ चिसो तथा मनोरञ्जनका साधनहरू केही चाहिने हुन्छ। तसर्थ हामी आज चाहिँ स्विमिङ पुलको लागि स्विमिङ गर्न लागि जाँदैछौँ है त। यो स्विमिङ पुल चाहिँ विराटनगरको केही तलतिर, बजारदेखि अलिक तलतिर पर्ने गर्दछ। त्यो चाहिँ तपाईँहरूलाई लोकेसन सहित म देखाउँदै जानेछु है त। हामी चाहिँ स्विमिङको लागि भनेर चाहिँ पहिला रेडी भइसक्यौँ। रेडी भइसकेर चाहिँ अगाडि बढ्दैछौँ। हामी चाहिँ स्विमिङ गर्ने एरियातिर जाँदैछौँ। फाइनली हामी स्विमिङ गर्ने इलाका पनि पुगिसकेका छौँ। त्यसमा चाहिँ टिकट काटेर हामीले केही अगाडितर्फ बाइकहरू पार्किङको लागि चाहिँ बाइक राख्नको लागि जाँदैछौँ। यहाँनिर त धेरै बाइकहरू पार्किङ गरेको रहेछ। त्यसै स्थानमा हामी पनि बाइक पार्किङ गऱ्यौँ। त्यस पछाडि गएर चाहिँ धेरै नै मान्छे हुने रहेछ यहाँनिर। त्यस पछाडि हिँड्दै हिँड्दै केही अगाडितर्फ गयौँ। यहाँनिर चाहिँ हामी स्विमिङको लागि जानेछौँ। यो एकदमै रमणीय वातावरण, मनोरञ्जन देख्न सक्ने रहेछ यहाँबाट चाहिँ। केही अगाडि गएपछि चाहिँ हाम्रो चाहिँ यो स्विमिङ एरिया आउने रहेछ। यो शान्त वातावरण, यो बच्चा बच्चीहरूको लागि चाहिँ खेल्नको लागि अरू चिजहरू पनि रहेको रहेछ यहाँनिर चाहिँ। हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ ऋतिक ब्रदर, यहाँ अर्को ब्रदर पनि छ यहाँनिर। हामीसँग तिनजना हामी चाहिँ यहाँ स्विमिङको लागि जानेछौँ। तर यहाँनिर मान्छे धेरै रहेको छ। फाइनली हामी स्विमिङ पुलमा आइसकेका छौँ। त्यस पछाडि गएर आफ्नो आफ्नो चड्डी लगाएर चाहिँ हामी चाहिँ पहिला फ्रेस नुहाउँछौँ पानीले, एक्लोमाटाइज गर्नको लागि शरीरको तापक्रम र पानीमा भएको तापक्रम बराबरी बनाउनको लागि पहिला हामी नुहाउनेछौँ। त्यस पछाडि गएर चाहिँ स्विमिङ हान्नेछौँ। सबैलाई आफू आफूलाई कस्तो कस्तो आउँछ त्यस्तै टाइपमा स्विमिङ हान्यौँ। प्रायः जसो नर्मल्ली अब गर्ने भनेको हामीले के भन्छ, बाक्काटे भन्छ नि होइन, बाक्काटे कट ट्राई गर्नेछौँ हामी। त्यस पछाडि गएर फ्लिपहरू पनि ट्राई गर्नेछु म चाहिँ। फ्लिपहरू पनि देखाउँछु है तपाईँहरूलाई। ज्यान ढ्यान ट्यान देख्न सक्नुहुन्छ यत्रो बडी ब्रदरको। यहाँ एकदम रमणीय रहेछ, मान्छेहरू टन्नै। तर पानी तातो नै रहेछ। पानी तातै भए पनि एनिवे पैसा तिरेको छ, पैसा तिरेपछि त खेल्नै पर्ने हुन्छ। अब स्विमिङ पुलमा चाहिँ म यस्तो तरिकाले चाहिँ डाइभ हान्छु। तपाईँहरू पनि डाइभ हान्न यसरी सक्नुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला है त। यस्तो टाइपको कमेन्टहरू चाहिँ गरौँ भने हामीलाई पनि सजिलो हुन्छ। म चाहिँ यसरी डाइभ हानेर पसिसकेँ। पसिसकेर चाहिँ नाकमा यस्तो गर्दाखेरि स्वाट्ट नाकमा पानी परेको रहेछ होइन। मेरो साथी छ, यो साथीले चाहिँ यस्तरी डाइभ हानेर डबल्याङ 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 गर्ने, पौडी खेल्ने। त्यस पछाडि गएर हामी केही पछाडि चाहिँ फ्लिपहरू पनि ट्राई गर्नेछौँ। फ्लिपहरू ट्राई गर्दाखेरि चाहिँ अब जमिनमा भन्दाखेरि पनि पानीमा चाहिँ यसरी ट्राई गऱ्यो भने चाहिँ केही सेफ हुन्छ। त्यो भएको भएर चाहिँ यहाँ नयाँ नयाँ टेक्निकहरू सिक्दाखेरि चाहिँ सजिलो हुन्छ। तर कहिलेकाहीँ चिप्लिन सक्छ, लडिन सक्छ, त्यो कुराहरूलाई चाहिँ विचार गर्नुपर्ने हुन्छ। यसरी फ्लिपहरू गरिसकेपछि फोटो खिच्यौँ साथीहरूसँग। फोटो खिचिसकेपछि चाहिँ हामी स्विमिङ पुलबाट निक्ल्यौँ। त्यस पछाडिको ब्रेकफास्ट गर्ने, त्यस पछाडि चाहिँ हामी आफ्नो आफ्नो घरतिर चाहिँ प्रस्थान हुनेछौँ। सबैजनालाई अब गुड डे, बाई बाई।